हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुको लागि विशेष गरेर अब जो जति पनि अब एयु अथवा युक्यूको प्रयोगकर्ताहरू हुनुहुन्छ र अनि आउँदो दिनमा तपाईको एयु अथवा युक्यूको तपाईको यो कन्ट्र्याक्टहरू गर्ने विचार गरिरहनु भएको छ भने उहाँहरूको लागि तीनवटा महत्त्वपूर्ण यो इन्फर्मेसनहरू जुन चाहिँ तपाईको सूचनाहरूको बारेमा चाहिँ म तपाईलाई जानकारी गराउनेछु। हालै तपाईको चाहिँ यो मोबाइल कम्पनी यानि कि यो केडिडिआईले यो 1 अप्रिल यानि कि तपाईको सिगाचोबाट चाहिँ लागू हुने गरी तीनवटा तपाईको यो इम्पोर्टेन्ट यो महत्त्वपूर्ण डिसिजनहरू चाहिँ गरेको छ, जुन चाहिँ तपाईलाई चाहिँ म क्रमैसँग हजुरलाई चाहिँ यो सेसुमे चाहिँ गराउँछु, तपाईलाई जानकारी चाहिँ गराउँछु। बट त्योभन्दा अगाडि यदि तपाईँले चाहिँ मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले। र यो तपाईँको यो सिगाचुको यानि कि यो 1 अप्रिलबाट लागू हुने गरी तपाईँको गरिएको मेन तीनवटा यो निर्णयहरू छ तपाईँको केडिडिआईबाट, जुन तपाईँको चाहिँ जस्तै यो नम्बर 1मा तपाईँको यो एयु अथवा युक्यूको कन्ट्र्याक्ट क्यान्सल गर्दाखेरि तपाईँको यो आउँदो दिनमा अब यो चार्जहरू चाहिँ नलाग्ने भनेर चाहिँ एउटा डिसिजन गरेको छ। सो तपाईँको चाहिँ यदि तपाईँको अहिले एयु अथवा चाहिँ युक्यूमा भएको तपाईँको नम्बरहरू काट्ने, तपाईँले क्यान्सल गर्ने र यो तपाईँको यो खाइयाकोहरू गर्ने विचार गरिरहनु भएको छ भने अब तपाईँले त्यो कन्ट्र्याक्ट नम्बरहरू क्यान्सल गर्दा कुनै पनि शुल्कहरू चाहिँ तपाईँको चार्जहरू कुनै पनि लाग्ने छैन। सो तपाईँले फ्रीमै नै हजुरको यो नम्बरहरू यो कन्ट्र्याक्टहरू तपाईँले इजिली नै क्यान्सल गर्न चाहिँ सक्नुहुन्छ है अबको दिनमा तपाईँले। हजुर, अनि त्यसपछि अब नम्बर 2मा तपाईँको जस्तै अब यो सेकेन्ड डिसिजन तपाईँको चाहिँ जस्तै अब यो एयु र अनि यो युक्यूबाट तपाईँ अरू कम्पनीमा नोरिखाइ गर्दाखेरि लाग्ने अहिलेसम्मको जुन शुल्क थियो तपाईँको, अबको दिनमा त्यो शुल्क पनि नलाग्ने भन्ने कुरा चाहिँ भएको छ तपाईँको। जस्तै तपाईँको अब जस्तै यो अबको दिनमा तपाईँले अब एयु अथवा युक्यू क्यारियर छोडेर अब तपाईँ अरू कम्पनी जस्तै यो सफ्टब्याङ्क डोकोमो यो जस्तै अनि त्यसपछि नराक्तेन यो अरू थुप्रै कम्पनीहरू छ तपाईँको, त्यो कम्पनीहरूमा चाहिँ नोरिखाइ गर्छु भनेर तपाईँले चाहिँ अब त्यो विचार गरिरहनु भएको छ भने त्यो कम्पनीमा नोरिखाइ गर्दाखेरि तपाईँको चाहिँ अहिलेसम्म लगभग यो योयाकु बाङ्गो यो हाक्को तेसुर्यो भनेर तपाईँको चाहिँ यो योयाकु बाङ्गो यो एमएनपी नम्बरहरू निकाल्दाखेरि तपाईँको जुन अब 3300 एनसम्मको त्यो चार्ज लाग्ने गरेको थियो, अबको दिनमा त्यो लाग्ने छैन। त्यसैले अब हजुरले चाहिँ यो अरू कम्पनीमा नोरिखाइ गर्दा चाहिँ अब अझै पनि सहज हुने भयो तपाईँलाई। सो अब यो बिना चार्ज यानि कि तपाईँको यो अब योयाकु बाङ्गो निकाल्दा पनि चार्ज लागेन र अब यो एयु अथवा युक्यू छोड्दा पनि तपाईँको कुनै चार्ज नलाग्ने भयो तपाईँको है हजुरको। हजुर, र अनि त्यसपछि तपाईँको तेस्रो नम्बरमा तपाईँको यो जस्तै तेस्रो नम्बरमा तपाईँको के भनेको छ भने हजुरको चाहिँ जस्तै यो एयुको कन्ट्र्याक्टहरू चाहिँ क्यान्सल गर्दाखेरि तपाईँको चाहिँ यो अब my AU एप्लिकेसनबाट पनि तपाईँले यो खाइयाकोहरू यानि कि तपाईँको कन्ट्र्याक्टहरू सम्झौताहरू चाहिँ रद्द गर्न मिल्ने भन्ने कुरा भएको छ हजुरको। जस्तै यो अब यदि तपाईँको यो एयुको नम्बर अथवा चाहिँ तपाईँको यो कन्ट्र्याक्टहरू चाहिँ क्यान्सल गर्ने अथवा चाहिँ अब यो सम्झौतालाई रद्द गर्ने विचारमा हुनुहुन्छ भने अबको दिनमा तपाईँले अब एयु सबमा नगइकन पनि तपाईँले यो my AU apps जुन चाहिँ तपाईँको मोबाइलमा हुन्छ त्यो my AU एप्सबाटै तपाईँले आफ्नो कन्ट्र्याक्टहरू क्यान्सल गर्न चाहिँ अब सक्नुहुनेछ, यानि कि अब यो खाइयाको गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा तपाईँको। र यो अहिलेसम्म चाहिँ अब यो तपाईँको सबबाट मात्रै न यो खाइयाकोहरू गर्न मिल्ने भन्ने कुरा थियो तपाईँको। तर अबको दिनमा तपाईँले चाहिँ हजुरले चाहिँ यो my AU यानि कि हजुरकोमा त्यो वेबबाटै न तपाईँले यो खाइयाकोहरू अब यानि कि यो कन्ट्र्याक्टहरू हजुरले क्यान्सल गर्न चाहिँ सक्नुहुन्छ है त हजुरले। आजको जानकारी चाहिँ यति नै। यदि यो इन्फर्मेसन तपाईँहरूलाई मन परेमा अथवा हेल्पफुल भएमा यो भिडियोलाई लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र अनि अरूमा यो सेयर पनि गर्नुहोला। र अनि यदि तपाईँले चाहिँ मेरो च्यानललाई अब सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने प्लिज च्यानललाई जसरी पनि सब्सक्राइब चाहिँ गरिदिनु होला है। हस् त, धन्यवाद।